साथीहरू, आज तपाईहरुलाई म खाना कति मात्रामा खानु पर्दछ र कसरी खानु पर्दछ र कस्तो खानु पर्दछ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। निकै नै उपयोगी रहनेछ पक्कै पनि, किन भन्दा आजभोलि खानाकै प्रब्लमले गर्दाखेरि विविध किसिमका रोगहरू हामीले झेल्न परिरहेको छ। किनकि हाम्रो शरीरमा रहेको 80% रोगहरू त खानाबाटै उब्जिएका हुन्छन्। तसर्थ त्यति धेरै रोगहरू उब्जाउने खानामा हामी कन्सियस हुन सक्दैनौँ। तसर्थ यदि यो सूत्रले बताए अनुसार तपाईँ कन्सियस हुन सक्नुभयो भने पक्कै पनि तपाईँलाई धेरै फाइदा हुनेछ, तपाईँ स्वस्थ रहन सक्नुहुनेछ, किनकि यो सूत्र निकै नै उपयोगी रहेको छ। यौगिक दृष्टिकोणमा घेरण्ड संहिता र हठयोग प्रदीपिकामा वर्णन गरिएको मिताहार वर्णन गर्न गइरहेको छु। के भनिएको छ भने शुद्धम सुमधुरम स्निग्धम चतुर्थांश विवर्जितम भुज्यते शिव सम्पृक्तै मिताहार स उच्यते। कसलाई मिताहार भन्ने त भन्दाखेरि शुद्धम, हामीले खाने चिज शुद्ध हुनुपर्दछ, एकदमै शुद्ध हुनु पर्यो। हामीले खाने खाना सुमधुर हुनु पर्यो, एकदम खाम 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 जस्तो लाग्न पर्यो। स्निग्धम, एकदम स्निग्ध हुनु पर्यो, एकदम हेर्ने बित्तिकै चाहिँ एकदम लाइट होस्, त्यसमा एकदम चमक होस्, एकदम सफाई होस्, सरसफाइले बनेको देखियोस् हैन, कुनै खालको हिचकिचाहट त्यसमा नदेखियोस्, देख्ने बित्तिकै खान मन लाग्यो, स्निग्ध होस्। शुद्धम सुमधुरम स्निग्धम चतुर्थांश विवर्जितम। हामीले खाना खाने जुन 100% को खाना छ त्यसलाई चतुर्थांश विवर्जित गर्ने, चार भागमा विभाजित गर्ने। भुज्यते शिव सम्पृक्तै मिताहार स उच्यते। खानुभन्दा पूर्व शिवलाई स्मरण गर्ने, भगवानलाई स्मरण गर्ने। भुज्यते शिव सम्पृक्तै मिताहार स उच्यते, त्यसलाई नै हामीले मिताहारको रूपमा बुझ्न सक्दछौँ। र यो चार भागमा विभाजन कसरी गर्ने त 100% खाना थालीमा आइसकेको हुन्छ, त्यो थालीमा आएको 100% खानालाई चार भागमा विभाजन कसरी गर्ने? चार भागमा विभाजन गरिसकेपछि तपाईले के गर्नु पर्यो त भन्दाखेरि चार भागको दुई भाग अर्थात् 50% खाना तपाईले दालबाट, सब्जीबाट, विविध चटनी, अचार आदि इत्यादिबाट चाहिँ 50% तपाईले रोटी भातबाट लिनु पर्यो, 50%। त्यसपछि बच्छ 50%। त्यसपछि बचेको 25% तपाईले जल लिनु पर्यो, जलको प्रयोग गर्नु पर्यो। भोजन पश्चात गर्नुस्, तर 25% जल ग्रहण गर्नुस्। तत्पश्चात बाँकी रहन्छ 25%। त्यो 25%लाई नखाउँ, पेट 25% खाली नै राखौँ। यदि 25% पेट खाली रह्यो भने पेटमा हामीले खाएको अन्न अलिकति जान्छ र त्यत्पश्चात खाली ठाउँ रहन्छ। त्यो खाली ठाउँ रहिसकेपछि त्यसले के गर्छ त भन्दाखेरि हाम्रो शरीरभित्र जति पनि अक्सिजनहरू जान्छ त्यो अक्सिजन हावा खेल्नको लागि मद्दत गर्छ। जब हावा खेल्न थाल्छ त्यसपछि हामीले खाएको अन्न सजिलो गरी पच्छ। यदि खाना घाँटी घाँटीसम्म हामीले खाने बानीको विकास गरियो भने हावा खेल्न पाउँदैन र चाहिँ कन्स्टिपेसन आदिको प्रब्लम बढ्दै जान्छ। तसर्थ खाना निकै नै तौलेर खाउँ र 25% पेट सदा खाली राख्ने बानीको विकास गरौँ। र अर्को बानीको विकास के गर्नुहोस् भने खाना जतिखेर पायो त्यतिखेर नखानुहोस्। खाना जतिखेर तपाईँलाई बेसमरी भोक लाग्छ त्यतिखेर मात्रै ग्रहण गर्नुहोस्। यदि यो बानीको विकास तपाईँले आफ्नो जीवनमा उतार्नुभयो भने पक्कै पनि शरीर सम्बन्धी विविध सानातिना रोगहरूबाट तपाईँले छुटकारा पाउनुहुनेछ। यो सूत्र यौगिक दृष्टिकोणमा यसलाई मिताहार भन्दछ। यसको बारेमा तपाईँहरूलाई जानकारी दिएँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक र कमेन्ट गर्न नभुलिदिनु होला र सेयर पनि गरिदिनु होला। धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।